के छ र त्यस्तो?
एउटा फाइदा मात्र छ, यदि मार्केट बियरमा छ भने तपाईँले त्यहाँ लस गर्नुभयो भने त्यसलाई अर्को फिस्कल इयरमा लगेर तपाईँले नाफा गर्दा त्यसलाई त्यसमा ट्याक्स तिर्नु परेन। पर्सनलमा के हुन्छ भने तपाईँले लस गरिदिनु भयो, त्यो लसमा पनि तपाईँले केही तिर्नु परेन, तर तपाईँले त्यो लसको क्यारी ओभर भनिन्छ त्यसलाई फिस्कल इयरमा, त्यो क्यारी ओभर गर्न मिल्दैन। ब्यालेन्स सिट छैन भने क्यारी ओभर गर्न मिलेन।
अनि अलिअलि खर्च नै हाल्न पाइन्छ कि क्या कम्पनीबाट गर्दा दिपेनजी? यो चाहिँ एउटा फाइदा
खर्च त जहिले पनि हाल्न मिल्छ नि कम्पनीमा त, तर खर्च हालेर किन गर्नु र? जब 5% तिरेर वा 7.5% तिरेर फाइनल ट्याक्स हुन्छ भने त्योभन्दा राम्रो केही पनि हुन सक्छ।
हो, हाम्रो व्यक्तिगत हिसाबमै फाइदा छ यसलाई।
ए, thank you है सर।
दिपेन्द्र सरलाई एउटा क्वेसन मेरो तर्फबाट है। यो हजुर, यो फाइनेन्समा त हुनुहुन्छ होइन, थाहा छ सबैलाई थाहा छ, थाहा भयो होइन।
हजुर,
तर हजुर नन लाइफमा छ नि, एससिआई के अरे सानिमा एससिआईमा हुनुहुन्छ?
सानिमा जनरल इन्सुरेन्सको म फाउन्डरै हो सर, हजुरलाई थाहा छै छैन, म फाउन्डरै हो।
ए
म सानिमा जनरल इन्सुरेन्सको डाइरेक्टर पनि रहेको छु, मेरो परिवारबाट पनि डाइरेक्टर हुनुहुन्छ अहिले पनि। र सानिमा जनरल इन्सुरेन्समा हामी फाउन्डर नै छौँ र हाम्रो परिवारको करिब 7 लाख किता त्यहाँ इन्भेस्टमेन्ट छ।
यसमा चाम आउने अब आउँदै आउँदैन होला अब?
यसको पहिला 25% राइट छ, त्यो खाएपछि मात्र चाममा आउँछ होला जस्तो लाग्छ मलाई।
25% राइट आएपछि के यो के अरे आउने भइसक्यो कि के हो?
25% राइटको त एनाउन्समेन्टै भइसक्यो, तपाईँको एजिएममै गएको छ। आज एजिएमको त्यो पनि आएको थियो मलाई, चिठी पनि पठाएको थियो सानिमा जनरल इन्सुरेन्सले मलाई। सायद त्यसमा 25% राइटको लागि छ सायद, पढ्नु पर्ला, तर छ 250 करोड रुपियाँ पुर्याउनको लागि 25% राइट चाहिँ आउनु पर्यो।
हुन्छ हुन्छ सर।
सर यो लाइफ इन्सुरेन्सको कुरा निक्लिहाल्यो, त्यो एसियन लाइफले चाहिँ पैसा नदिकन त्यो 42% राइट निकाल्छु भन्छ, यो सही कुरा हो कि गलत कुरा हो भनिदिनु पर्यो आजको दिनमा।
अनि एउटा म भनिहाल्छु यसमा, यो माथि बसेको।
यो 42% दिन्छ भनेर बढाएको बढाइ गर्छ एसियन लाइफले, यसले दिन्छ कि दिँदैन?
एसियन लाइफको बारेमा मलाई बढी नलेज भएन हजुर। त्यसको कन्भर्जन पनि अस्ति भएको थियो, उसले यति एयरलाइन्समा पनि पैसा लगानी गरेको छ, उसले आफ्नो टेक्निकल रिजर्भ भन्दा बढी लगानीहरू गरेका छन्, त्यही पनि तपाईँको बिमा समितिले त्यसलाई पर्मिसन दिँदो रहेछ। मलाई अलिकति बुझ्न गाह्रो भयो। म त्यो सानिमा जनरल इन्सुरेन्सको विशेष प्रस्तावमा कम्पनीको चुक्ता पुँजी रु 2 अर्बको 25% बराबर रु 50 करोड हकपर्द सेयर जारी गर्ने भनेर छ है। मैले यो छैटौं वार्षिक साधारण सभा बस्ने सम्बन्धमा सूचना चाहिँ मा तपाईँको ख को 2 मा छ यो कुरा है। ल,
सर त्यो नियम त अरूलाई पनि लाग्ला नि त, जस्तो एसियनलाई पनि लाग्ला, अरूलाई पनि लाग्ला, एलआइसिएनलाई पनि लाग्ला,
एसियन लाइफहरूको सायद पेड अप क्यापिटल पुगिसकेको छ सर, मलाई थाहा छैन, एकचोटि मलाई हेर्नु पर्ला, मैले हेर्नु पर्ला। एसियन लाइफ भन्नुभयो भने
एलआइसिएन पनि हेर्नु होला सर, इन्डियाबाट हुन्छ।
एलआइसिएनको त पुगेको छैन, एसियन लाइफको त 339 करोड रहेछ, सायद 5 अरबको नियम छ नि यो लाइफमा। बुक भ्याल्यु नै 111 रुपियाँ छ, त्यस्तो केही तपाईँको बोनसहरू दिन सक्ने अवस्था त देख्दिनँ मैले, होइन त्यस्तो ठुलो।
अनि सर त्यो सरले अब लाइफ इन्सुरेन्समा म झोसिहालेँ, यसो अलिकति आइडिया सरलाई छँदैछ यो सेक्टरको पनि।
प्रश्नहरूले बुझ्ने गरी राख्नु न सन्जु बाबा।
यो हकानी त हकानी गर्नुहुन्छ दिपेन्द्र दाई, सन्जु दाईलाई पनि के गर्ने खोइ, हामीले सम्हाल्न सकेनौँ। त्यो दाईले यसो सम्हालेर उपचार गरिदिए यसो हुन्थ्यो, अलिकति नाफा खुवाइदिए, त्यो फेरि अरू औषधि चाहिँदैन, नाफाको औषधि चाहिएको छ उहाँलाई। साह्रै हकानिनु भएको छ हिजो आज, के भयो हजुर?
राजु सर, राजु सर, बजारमा तेलको मूल्य बढेकै हो त?
सर म
हजुर 4 रुपियाँ बढ्यो आज, 4 रुपियाँ बढ्यो।
यसो पर्दैन, सबैले आफ्नो स्क्रिप्ट हुन्छ, आफ्नो सेक्टर हुन्छन्, कुनै बेला बल्छ कुनै बेला घट्छ।
तपाईँहरूले हेरिराख्नु भएको छ 2-4% 2-4% गरेर अप्पर लोवर।
जसको उसले फाइदा उठाएर मार्केटमा कुछ त कमाउनुलाई इन्साइडर भनिन्छ। अब यो अहिले मार्केट त कस्तो सिचुएसन छ भने आज किन्यो भोलि घट्छ, भोलि किन्यो पर्सि घट्छ, आज घाटा, आज किन्यो आज घाटा, भोलि किन्यो भोलि घाटा, पर्सि किन्यो पर्सि घाटा, हैन? सो यहाँ बिचरा इन्साइडर कसले के गर्छ र, हैन? सो यहाँ एउटा कुरा त, दोस्रो कुरा मार्केटमा अब केही नआउने हो कि हैन भनेपछि मार्केटमा त्यस्तो के आउनेवाला थियो कि केही नआउने हो कि? नीतिगत सुधार हुनु पर्यो मार्केटमा। मार्केटमा क्षणिक तपाईँको पैसा नबने पनि हैन, लङ टर्ममा पैसा बन्नु पर्यो, लङ टर्ममा मार्केट र इकोनोमी सस्टेनेबल हुनु पर्यो भन्ने विश्वास राख्छौँ। तेस्रो कुरा ब्याङ्कको रिपोर्टहरू कस्तो आउने हो कि? तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने ब्याङ्किङ बीएफआई जुन छ हैन, ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स, यिनीहरूको तपाईँको भोलिका दिनमा सबै कुरा खोक्लो गरी पनि दियो भने राष्ट्र ब्याङ्कले उनीहरूको रिपोर्ट राम्रो आउन सक्दैन सर। मैले जति ब्याङ्किङ बुझेको छु, यो सुधार्न जति बिग्रिसकेको छ नि ब्याङ्किङ, यो सुधार्न पनि कम्तीमा आजदेखि करेक्टिभ एक्सन लिइयो भने 1-1.5-2 वर्ष लाग्छ। मेरो ज्ञान, फेरि मेरो ज्ञान गलत पनि हुन सक्छ, म किनभने मैले जति ब्याङ्किङ गरेँ, जति एज ए डाइरेक्टर बसेँ, एज ए तपाईँको अरू कम्पनीहरू पनि बनाएँ र ब्याङ्किङ जति म बुझ्छु, ब्याङ्किङको एनपिएल लेभललाई त्यसरी ह्वात्तै तल ल्याउन सक्ने, एनबिएल लेभललाई त्यस्तै ह्वात्तै तल ल्याउन सक्ने कुनै जादुको छडी छैन हामीसँग, हैन? सो हजुरले के बुझ्नु पर्यो भने ब्याङ्किङको एकदम राम्रो आउने हो कि सेकेन्ड क्वार्टरबाट थर्ड क्वार्टरमा चमत्कार हुन्छ कि, मलाई त्यस्तो लाग्दैन। अब भइदियो भने म त्यसमा चाहिँ धेरै खुसी हुनेछु। धन्यवाद।
एउटा प्रश्न आयो, यहाँ लेख्नु भएको छ मलाई, यो लगानीकर्ताका नेताहरू गभर्नरलाई भेट्न जानुभयो र भन्नुभयो अलिकति ब्याङ्कहरूलाई अप्ठ्यारो छ, अलिकति नीति नियमहरू खुला गरिदिनु पर्यो भनेर लगानीकर्ताका नेताले ब्याङ्कका गभर्नर, राष्ट्र ब्याङ्कका गभर्नरलाई भन्नुभएछ। अनि गभर्नरले सोध्नुभयो अरे अनि के के किन्नु भएको छ त नि पछिल्लो पटक भनेर सोद्धाखेरि मैले त गुफल, जोशी, यस्तै नन स्मल मिडिल क्याप हाइड्रोहरू किनेको छु भनेर लगानीकर्ताले भन्नुभएछ। यो संवाद थियो तत्कालीन अवस्थामा भएको। अनि गभर्नरले चाहिँ मैले बुझेँ, धन्यवाद भन्नुभएछ। यसको अर्थ चाहिँ के हो दिपेन दाई? एउटा लगानीकर्ताले मलाई यहाँ प्रश्न गर्नुभयो, सोधिदिनुहोस् न भनेर मैले तपाईँलाई यसो मिलाएर लेखेँ।
लगानीकर्ताले आफ्नै कुनै सपना हेरेर सोधे कि कुनै न्युजमा छ कि?
मेसेन्जरमा लेख्नु भएको थियो, मैले त्यही भएर तपाईँलाई यसो मिलाएर, ए मलाई च्याटमा लेख्नु भएको थियो, मैले तपाईँलाई मिलाएर सोधेको।
हजुर, मैले त्यो क्वेसनको कुनै त्यही तुक नै देखिनँ सर। म गभर्नरका लगानीकर्ताका नेताहरू गए, उनीहरूले भने कि गभर्नरले यस्तो सोध्ने कुरा पनि भएन, तपाईँले के किन्नु भएको? यस्तो त गभर्नर साहब हुनुहुन्न, जहाँसम्म म चिन्छु उहाँलाई, उहाँले सोध्नुहुन्न तपाईँले के किन्नु भएको छ। अब यस्तो यो कुराको के भन्नु र? अब गभर्नर साहबलाई नै किन्नु छ भने त थाहा छैन, तर
अहिले त्यो मिलाएर अलिकति सोधेको क्वेसन अलिकति मिलाएर उहाँले मसला थपिदिनु भएको।
म त जस्तो आयो त्यस्तै राख्ने। साथीहरूको पनि केही प्रश्न जिज्ञासाहरू छन् भने भन्नु न, मलाई आयो। अब मैले डाइरेक्ट त सबै पढ्न सक्ने स्थिति थिएन, केही अलिकति मिलाएर भनेको मैले भन्दाखेरि चाहिँ यस्तो केही छ भने भन्नुहोस् न कसैको। ल कमल सर कता हाल्नु पर्यो, ल कोही बोल्नु भएन जनताहरू।
यहाँ एउटा च्याटमा एउटा आएछ, राजु मास्टर बढी जान्ने भएर सोधेको, कति झुट बोल्छौ हो, बनावटी कुरा भन्ने किसिमको आएछ।
ए भयो, यहाँ त गाली मात्रै गर्छ नि, च्याट हेर्नै हुन्न।
के छ राजु सर?
च्याटमा त जिस्काएको जिस्काइ हो, के के भन्छ भन्छन्, कहाँ सबै च्याटको पैसा लाएर साध्य हुन्छ। यहाँको क्लब हाउसको च्याट मात्रै आउँदैन नि, युट्युबमा कमेन्टहरू हुन्छ, मेसेन्जरमा आउँछ, वाट्सएपमा आउँछ, साथीहरूले सोध्दिनँ।